म चटपटमा के अरे के
म चटपटेमा हाल्नको लागि कुकुमबाटीमा जान लाग्छु भने। कुकुमबाटीमा जान लाग्छु।
म चटपटमा हाल्नको लागि काँक्रा टिप्न गइरहेको छु। धान काटेर घर भएको थिएँ, भोक पनि लागेको थियो, त्यही भएर म काँक्रा टिप्छु अनि चटपट बनाएर नास्ता खानु पऱ्यो भन्ने सोचिरहेको थिएँ। काँक्रा पो फलेको थियो कि यतातिर त काँक्रा फलेको छ कि नै, सबै त सानो सानो मात्रै छ। खै त ऊ त्यहाँ माथि छ, माथि छ, माथि त्यहाँ माथितिर छ, त्यता टिप्दैन। ए यहाँ खै यति धेरै फलेको छ नि त। त्यहाँ पारी हेर्नु त, पारी हेर्नु राम्रो छ हेर्नु। एउटा कतिवटा टिप्ने हो? एउटा मान्छे दुइटा हाल्ने, दुइटा। अब म चटपट बनाउँछु र अनि देखाइदिन्छु है कस्तो हुन्छ यसको चटपट। म चटपटमा हाल्ने खुर्सानी टिप्न जान्छु। खुर्सानी कस्तो भएको छ, अस्ति लगाएको खुर्सानी हो, कस्तो भएको छ आउनु हेर्नु। पात पनि छैन, के गरेर चाहिँ यस्तो पो खसेको छ। यस्तो पनि खुर्सानी छ, यतातिर खुर्सानी कति हाल्नु त? किन हाल्नु भयो होला नि। भयो, अब म चटपट बनाउँछु अनि देखाउँछु है।
यहाँ दुईटा बाँदरहरू बसेका छन् टक्क लाएर हैन।
के खानु भयो दुईटा
भनौँ त के खान बसेका छौ?
अमार खानु बस्यो।
नेपालको सबैभन्दा खतरनाक बाँदर टक्क लाएर। यता हेरौँ त यता।
म घर आइसकेँ, धान काटिसकेपछिको नास्ता हो यो। अब म चटपटे बनाउन गइरहेको छु। चटपट नास्ता हो यो, यति छ। यसो राम्रो पिज्जा मिठा पिज्जा मिठा पिज्जा मिठा पिज्जा पिठो पिठो हुन्छ है। मेरो चटपट कस्तो बन्छ सायद चटपट काँक्रा हालेर कसलाई मनपर्छ? काँक्रा हालेको चटपट मलाई त मनपर्छ। काँक्रा हालेर चटपट अरू केही छैन, आलु पनि छैन। यो सानो सानो आँसे भयो, धान काटेर लगाएर यति ठुलो भएछ, काट्नु सकेको छैन। यस्तो छ। काँक्रा काटेको अब भयो कि उता अब अरू काटेर छैन। यति धेरै खुर्सानी हालेको छु मैले, कति पिरो होला नि। काँक्रा खुर्सानी टमाटर प्याज काटेर रेडी भइसक्यो, काटिसकेँ। अब यो काँक्रा चाहिँ बढी भातमा काटेर राख्छु। अब खोलेर हाल्नु पऱ्यो। कति बोल्नु सामानको साह्रो नानी बनाउने म भिडियो खिच्ने बुढो कति मस्त छ नि बुढो भिडियो खिचेको।
नुन यो यसमा फ्लेभर छ नि यसमा गर्न अब अहिले नुन एउटा मात्रै छ। यो खुर्सानी नुन धेरै भयो यसमा तेल पनि हालिदिन्छु। यस्तो छ, थोरै छ, एक पनि छोड्ने होइन, पैसा परेको छ नि त, पैसा परेको छ नि त। कस्तो राम्रो लाग्छ नि, थोरै हाल्छु, हालौँ, थोरै हाल्छु है। भयो, त्यति चाहिँ अमिलो भयो। अब पिरो हुन्छ कि म हात यहाँ ए भएको छ, कस्तो गिलो गिलो भएको छ। कहाँ खानु त अच्छा चटपटे हाम्रो चट चाखौँ है थोरै। अमिलो भएको फाइनली गाइस बनेर सिधिसकेको छ। अब म बाँड्छु अनि खाने है। बुवा मम्मीलाई एउटामा राखिदिउँ, एउटामा राखिदिन्छु अनि खाने ल। अनि हो नि यो यसमा अब भयो। ल अब बनाएर सकिसकेँ अनि बाटेर पनि सकिसकेँ। अब यति छ, बाटेर सकिसक्यो। अब म खान्छु है, कस्तो भएको छ। पिरो भएको। मान्छे धेरै खाएपछि बोल्न सक्दैन भन्ने थाहा छ नि।
अहिले मोबाइलमा बेसी समय भयो।
बाई।